अब चाहिँ मेरो जाने बेला भयो, काठमाडौँ छोड्ने बेला भयो। हेर्नु, 3 दिन भयो आएर बसेको होइन। यहाँको चिसोले गर्दा चाहिँ जान मन छैन, तर के गर्नु, ज्यान यता भए पनि मन चाहिँ उतै घरतिरै छ। गर्मी भए पनि, जति दुःख भए पनि, पिर भए पनि, खुसी भए पनि, जे भए पनि आफ्नो गाउँ आफ्नो ठाउँ होइन त। ल अब जाने, त्यही भएर मेकअप गर्न आएको भयो आज चाहिँ। के के लाउनुहुन्छ भन्नुहुन्छ, उहाँ भ्याउँदैन नि त, तल र माथि तेर्स्याउन मोबाइल। अब म देखाउँछु तपाईँलाई के के पढ्न आयो भने आफै पढ्नु यो। ल अनि यो सनस्क्रिन चाहिँ अब लगाउँछु। मेकअपको भिडियो हेर्नु न मेरो, म त मरेँ, म त गर्दिनँ है, त्यस्तो गर्ने मान्छे होइन। अनि हिजो मलाई कति धेरै त्यो मेकअपले सुहाएन हौ, तिमीलाई त यत्तिकै राम्री भन्नुहुन्छ होइन। अनि अब त सधैँ गर्ने मेकअप होइन नि त, त्यो कहिलेकाहीँ गर्नलाई अब त्यस्तै हो नि, अब ठाउँ अनुसारको गर्नु परेन त। अनि मेकअपले कति अप्ठ्यारो भएको त माइलो बुहारीलाई भन्नुहुँदै थियो। मलाई त एकजना उहाँ अब सौभाग्य बाई पाल्कीले अब लकी ड्र गर्नुभएको थियो नि त, अनि एकजना आमाले पाउनु भएको थियो। अनि उहाँ रुँदा चाहिँ मलाई आँसु आएर त्यो आँसु मैले कसरी न कसरी लुकाउनलाई कोसिस मात्रै गरेको होइन। अनि त्यही भएर चाहिँ त्यो मुख त्यस्तो बटारिएको हो क्या। अनि त्यो मेकअपले कस्तो अनकम्फर्टेबल भयो उसलाई भन्नुहुन्छ, भयो भयो मलाई हुन्छ, म त कहिले लाउँदिनँ नि त यही सनस्क्रिन मात्रै हो दल्ने मान्छे। तर त्यहाँ त्यसरी चाहिँ बटारिएको होइन, त्यो आमा रोएको कारणले चाहिँ गर्दा मलाई पनि एकदम भित्रबाट नै आँसु आएको हो, आँखाभरि चाहिँ आयो। तर अब पुसपास गरौँ भने यहाँ यत्रो यत्रो भुत्ला, यहाँ यत्रो, यहाँ फेरि कस्तो देखिँदो रहेछ। म त के हिरोनीहरू अब अरू अरूको कलाकारहरू होइन, मेकअप गरेका मान्छेहरू किन रुनलाई चाहिँ एकदमै कन्जुसाइ गर्नुभएको होला। यस्तो टिस्यु पेपर निकालेर यसो यसो गर्नु रहेको त मेकअप गरेर चाहिँ कम आपत पर्दो रहेछ रुन, डाको छोडेर रुनै नपाउने राल सिगान गर्ने मान्छे आफू त। अनि कसो कसो त्यस्तो भएको बुझ्नुहुन्न, जे पनि भनिदिनुहुन्छ, जे पनि। अब के लाएँ मैले अहिले, के लाएँ यस्तो यो सनस्क्रिन। अब फेरि हेर्नु न यहाँ, यो चाहिँ के, यो चाहिँ लोरियल पेरिस, यो चाहिँ युएसबाट क्या, युएस you know US America, अमेरिकाबाट चाहिँ जय साहबले ल्याइदिइबक्सेको अस्ति दसैँमा आउँदा। यो चाहिँ यसो, अब यो चाहिँ एकदमै के अरे एयरपोर्ट लुक हो नि त। अनि यो लुगा चाहिँ कहाँबाट भन्दा सौभाग्य बाई पाल्कीबाट। एयरपोर्ट लुकको लागि चाहिँ अलिकति लुक दिने नै लाउनुपर्छ ल। तपाईँ थिङ्किङ गर्नुहुँदै होला माइली बुहारी, वाउ अमेरिकाको फाउन्डेसन भन्नुहुँदै होला, यस अफकोर्स। ल अनि अरू के के कमेन्टमा गर्नुभएको थियो। अनि अर्को कुरा के भने सौभाग्य बाई पाल्कीले चाहिँ अब अर्को पनि लकी ड्र गर्नुहुँदैछ नि त। अनि अनलाइन किन्नेहरूले पनि पाउँछ माइली बुहारी भन्नुभएको छ। अब म उहाँ गएर अनलाइनै त हो भने मगाउने, आफ्नो पनि नाम दर्ता गर्नु परेन, के थाहा भोलि थाइल्यान्ड जान पाइहालिन्छ कि, म त बुढो बोलाइहाल्छु, गइहालिन्छ होइन। आफ्नो पैसामा अलिकति तनाव हुन्छ नि त खर्च गर्नलाई। लकी ड्रमा पऱ्यो भने त होइन सौभाग्य पाल्कीले सबै खर्च बिहोरिदिइहाल्नुहुन्छ, हामी गएर बुल्किनलाई के छ र होइन। अनि फोटो खिच्छु उहाँ बिकिनी लगाएर त कता कता अरे समुद्रतिर, जलाउनु पो पर्छ त मान्छेलाई, जलाउनु पर्छ, अब केही गर्न सकिएन। हेर्नु न कस्तो ब्युटिफुल पो भयो त म त, कस्तो चाहिँ राम्रो छ हौ यो फाउन्डेसन त। यो फाउन्डेसन लगाएर नि यहाँ लाउँछु यहीँ सोचिहाल्छ, ब्रान्ड भनेको ब्रान्डै हो कि क्या हो। आज जेसुकै होस् सित्तैमा भेट्यो भने त दलिहालिन्छ नि, किनेर त को लाउँछ यस्तो महँगो। यो कपडा हेर्नु न यति यति राम्रो छ, यति सफ्ट छ होइन। मलाई चाहिँ एयरपोर्ट जाँदा लगाउनु है माइली बुहारी भनेर हाम्रो मिरा म्यामले, हाम्रो अलिजा म्यामले दिनुभएको। अब यो म लगाएर राम्रै भएर जान्छु ल। भिडियो अलि लामो हुन्छ होला नि, कसरी काटेर बनाउनुहुन्छ हौ अरूहरूले। अब हेर्नु नि यहाँ परेलो परेलो पनि कोरिदिउँ न हल्का। अब यहाँ केही भात पकाउन बसेको हो र म मेकअप नगरी एयरपोर्ट लुक दिनु परेन, प्लेनमा जाने हो नि त म। आफूले टिकट काट्दा गाडीमा, अरूले टिकट काट्दा प्लेनमा। सत्य कुरा बोल्नुपर्छ होइन त। मलाई त अब जेमा भए पनि केही फरक पर्दैन। यसो हल्का रमाइलो नि, हामी छोरी मान्छेलाई त लोभ लाग्छ नि त होइन। ए 6000 प्लेनको टिकट, त्यसले त राम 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 गाडीमा गयो सुत्ती सुत्ती बाटामा मासु भात खाइ खाइ होइन, जे जे भन्यो त्यही त्यही गरेर पनि घर पुग्दा पैसा उब्रिन्छ भनेर हिसाब गरेर हिँड्ने मान्छे होइन। कहिलेकाहीँको त्यस्तो है फेरि। यस्तै हो कोराई, राम्रो राम्रो यो कोराइले त मेकअप त साह्रै राम्रो छ। ल हेर्नु न यो मेरो कोराइ। फेरि यो कहाँबाट किनिस् तैँले भन्नु, यो मैले किनेकै होइन, यो मेरो बहिनीले पार्लर सिक्दा फेरि पोहोरको साल परालको साल यस्तो किन्न लाग्नु हुँदो रहेछ नि त। अनि किन्न लाग्दा लाग्दै भने सुकेर केही रहेनछ, अहिले दले भए पो त। त्यो मेकअप गर्दा किन्ने सामानहरू चाहिँ है, यो चाहिँ मैले मेरो आफ्नो लगानी चाहिँ यसमा छ है, आफ्नो लगानी। यो पनि लगानी होइन छोरीको लान्छु जस्तो छ यो चाहिँ। म त्यसै ब्युटिफुल छु खासमा चाहिँ होइन, तपाईँहरूलाई आज हल्का यहाँ देखाइदिएको नि मैले। म गर्दिनँ है यस्तो उस्तो त। अब सिँदुर लाउनु छ। ए टिको त हराएछ नि त, अनि के भयो, कताबाट फिल्टर आयो मोबाइलमा? टिको त टल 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 टल। अन्त हेर्नु न कस्तै ब्युटिफुल नि म त। मेकअपै नगर भन्नु त सधैँ गरिदिनुहुन्छ र त्यस्तो आर्टिस्टहरूले। कहिलेकाहीँ गरेकोलाई स्वीकार दिन्न तपाईँहरूले ल। सधैँभरि त कहाँ गर्न सक्नु, अनि फेरि त्यत्रो खर्च गरेर मेकअप गरौँ अनि बेलुका उतार्न थोरै हम्मे हम्मे पर्दैन, अनि त्यत्रो खर्च गर्नु अनि बेलुका पखाल्नु हो भने त के गर्नु, सधैँभरि ट्याप प्लास्टर गर्दिनँ पापो होइन, नक्सै बदलिन्थ्यो। होइन काम छैन मेरो, मलाई चाहिँ अब सिँदुर लगाइदिउँ न स्वाट्ट पारेर। वाह अब देखिएन त राम्री। अब लिपस्टिक लाउँछु ल। ल